अब अस्ति म भनेको त्यो साझा सवालमा भनेर भन्यो, साझा सवाल अब गर्ने व्यक्तिको सवाल भएर खाए। ए बाबा, मलाई तनाव भइरहेको थियो, बेलुका पनि बेलुका अलिक बढी खाइया भयो। अब आफूलाई भयो नथप्न भन्दा पनि भनेदेखि अलिक बढी थप्ने। अब त्यो तनाव पनि थियो भनेदेखि निद्रा पनि पुगेको थिएन। अब त्यो भाइले मलाई एकैचोटि भनेर अक्सफोर्डको कुरा गरौँ। अब भनेदेखि अक्सफोर्ड भनेको मैले त के अक्स भनेको गोरु, फोर्ड भनेको गाडा भन्ने कुरो सम्झिने भएको। ए बाबा, नेपालमा गोरु गाडा चढाए मान्छे मऱ्यो त बैलगाडा चढे त केपी ओली भयो भने अमेरिका जाने कुरो भयो। अब मैले त्यति झनक्क झन्केँ। तर अहिले भनेदेखिलाई मैले अहिले सम्झिन्छु, अलिकति ध्यान गरे भए, प्राण योग गरे भए भनेदेखि त्यति आक्रोशित हुँदैन थिएँ भनेदेखि। अब अर्कोपल्ट देखेँ भनेदेखि म ध्यान गर्छु, यो जाँडसा पनि खान्छु र चुरोट पनि खाएर भनेर छोडिन्छ। अब ध्यान गरेपछि मैले त्यो भाइलाई राम्रो उत्तर दिन्छु, भाइ तिम्रो प्रश्न भनेदेखिलाई ठिक होला, आफ्नो ठाउँ ठिक होला, तर नेपालमा कहिले अक्सफोर्ड पढेका प्रधानमन्त्री आउँछ भनेदेखि यो प्रश्नको उत्तर चाहिँ जहिले यो देशमा भनेदेखिलाई अक्सफोर्ड पढेका मतदाता आउँछन् त्यहीले यो देशले भनेदेखिलाई अक्सफोर्ड पढेको प्रधानमन्त्री पाउँछ भनिदिन्छु भनेर नमस्कार।
प्यारा ऋषि धमलाजी, अहिले के भन्छ भन्ने कुरो मलाई के थाहा, तपाईँलाई थाहा होला। नेताको पछि दौड्ने तपाईँ हो, मन्त्रीको पछाडि कुद्ने तपाईँ हो। अब के हुन्छ भन्ने कुरो मलाई भन्दा तपाईँलाई थाहा होला। तर म एउटा जनता भएको हुनाले मलाई के लाग्छ भने नेपाली जनताहरू प्रत्येक 10-10 वर्षमा परिवर्तनको पक्षमा लाग्छन्। 62 10 72 74 पुगिसक्यो। यो 2 वर्ष नेपाली जनता किन अल्मलिए? श्री पशुपतिनाथले जनताको यो अल्मल्याइलाई क्लियर गरून्। जय नेपाल।
ओ बल्ले बल्ले पाजी। अब पर्सि लैनचौरमा भेट्नुहुन्छ केपीजीलाई, उहाँले पन्जाबीमा सोध्नुहुन्छ, ओए सत श्री अकाल जो बोले सो निहाल, की हाल ओली पाजी? ओली पाजी?
अब को पाजी हो को गधा हो त नेपाली जनताले बुझिसकेको छ। हाम्रो नेपालमा कागले आफ्नो नाम काट्छ भन्थे, इन्डियामा त गधाले आफ्नो नाम काट्दो रहेछ। त्यस कारणले अर्कालाई पाजी भन्नुभन्दा पहिले आफ्नो अनुहार हेर्नुहोस्, यसले सबै कुरा ठिक हुन्छ। अब प्रश्न गर्नुभएको छ, एकोहोरो रोटी पाक्दैन, सम्बन्ध सुधार गर्न लोग्ने स्वास्नी बिचमा पनि दोहोरो संवाद हुनुपर्छ। हुन त नेपाल र भारत बिच लोग्ने स्वास्नीको नाता जस्तो छैन, तर भारतले पनि नेपाललाई आफ्नै गर्लफ्रेन्डको रूपमा जस्तो रूपमा हेर्नु भएन, सम्बन्ध सुधार हुन्छ।
व्यङ्ग्य बाणले हान्न नि हौ झम्के गुलेली, बुझेर पनि बुझ पचाउने जति, ए बुझेर पनि बुझ पचाउने जति, थाले तोङबा तान्न नि हौ झम्के गुलेली, थाले तोङबा तान्न नि हौ झम्के गुलेली। प्रदूषण देख्छु खाल्डाखुल्डी देख्छु, ए प्रदूषण देख्छु खाल्डाखुल्डी देख्छु, ब्रुमर चाहिँ देख्दिन हौ झम्के गुलेली, ब्रुमर चाहिँ देखिन्न हौ झम्के गुलेली। अपहरण पर्छन् नालीमै झर्छन्, ए झुटको खेती गर्दै प्रतिवेदन लेख्छन्, सत्य तथ्य लेखिन्न हौ झम्के गुलेली, सत्य तथ्य लेखिन्न हौ झम्के गुलेली। दालचिनी भन्दै कोही खैनी फाल्छन्, ए च्याट गर्न थाल्छन् कोही घुर्न थाल्छन्, ए नेता हुन् कि आलु प्याज हौ झम्के गुलेली, ए नेता हुन् कि आलु प्याज हौ झम्के गुलेली। भोट लगी खान्छन् भजन मात्रै गाउँछन्, ए भोट लगी खान्छन् भजन मात्रै गाउँछन्, हुने हो कि साउन ब्याज हौ झम्के गुलेली, हुने हो कि साउन ब्याज हौ झम्के गुलेली। साधना मैले विशेष गरी अहिले गायक गायिकाहरूलाई पनि अलिकति व्यङ्ग्य हानेको छु। सबै पर्नुहुन्न, कोही अलिकति बाटो बिराएका देखेको छु, सुनिएको छ। साधना छैन सर्जक चिन्दैनन्, ए साधना छैन सर्जक चिन्दैनन्, ट्युनिङ गर्दै स्वर लुकाउँछन् हौ झम्के गुलेली, ट्युनिङ गर्दै स्वर लुकाउँछन् हौ झम्के गुलेली। पैसाको भरमै रहर रहरमै, ए पैसाकै भरमै रहर रहरमै, गाउँदै छाती फुकाउँछन् है झम्के गुलेली, गाउँदै छाती फुकाउँछन् है झम्के गुलेली। सङ्गठित भई विकृति निर्मूल, ए सङ्गठित भई विकृति निर्मूल पार्ने हाम्रो प्रतिज्ञा हो झम्के गुलेली। भ्रष्टाचार मुक्त नेपाल निर्माण, ए भ्रष्टाचार मुक्त नेपाल निर्माण हामी सबको प्रतीक्षा हो झम्के गुलेली।
ए बाबा भए तिमीले बस नि त, किन मैले के गरेँ? मैले त पहल गरेको गरिहाल्छु अब त्यही कारणले अब केही लाग्यो भने मै गएर अनसन बस्ने मात्रै हो, अब के गर्नु? यो मेरो पालामा चाहिँ यो गोविन्द केसी नबस्ने हुन्थ्यो भनेर भनेको यही पालामा। अब होइन भनौँ, हो भनौँ, के हो के हो। मैले त सबैलाई पढाएर सबैजना हाम्रो पहिलेका स्वास्थ्य मन्त्री, अहिलेको स्वास्थ्य मन्त्री सबैलाई राखेर चाहिँ मैले गरेँ त बाबा, मैले त पहल गरिरहेको छु त। अब हामीले गर्न सकेको माग त कहाँबाट हुन्छ तपाईँहरूलाई? त्यसैले चाहिँ अब गोविन्द केसीले यसरी नै ढिपी गरिसकेको हुन्छ भनेदेखि म पनि गएर टिममा छेउमै गएर अनसन बस्दिन्छु ल। अब भाइ त के हो के पनि छैन।
म नि जनता होइन, तपाईँ बढी जान्न चाहनुहुन्छ र तपाईँले जानेर त्यति धेरै केही हुन्छ जस्तो नि मलाई लाग्दैन। तर विडम्बना हामीले तपाईँले सोधेपछि भन्नै पर्ने यो बडो गजबको एउटा हाम्रो एउटा चाहिँ नि चलन छ। जहाँसम्म त्यहाँ चुनावको कुरा छ, जितिसकेपछि, खेल जितिसकेपछि, रोनाल्डोले गोल हानिसकेपछि झाँधली भयो यता भयो भन्नु कुनै जरुरी छैन, सिट लोइहाल्छ। चुनाव पनि त्यही हो, दुईचोटि तिनचोटि भन्ने कुनै कुरो छैन। र जहाँसम्म मतपत्र च्यातियो भन्ने कुरा छ, यसमा म सिधै के भन्छु भने नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल, हामी तेस्रो दल मिलेर एउटा जाबो महानगरको उम्मेदवार उठाउँदा पनि हार्ने स्थिति आउँछ भने मतपत्र नच्यातेर रिसिदी तपाईँको गलबन्दी च्यातिन्छ त। त्यसैले यसलाई नराम्रो सोच्दा त नराम्रै हुन्छ, तर अलिकति यसलाई सकारात्मक रूपमा सोच्ने हो भने हाम्रा विशेष गरी नेताहरूज्यूलाई यसले एउटा के चाहिँ नि ठुलो सन्देश दिन्छ भने भोलिका दिनमा कुनै पनि एउटा विशिष्ट व्यक्तिका व्यक्ति चुनावमा उठ्यो तर त्यहाँ जित्ने अवस्था आएन भने कसरी जित्न सकिन्छ त भन्ने एउटा बाटो त देखायो नि त, त्यसमा त हामी जाऊँ न। त्यसैले यसलाई नकारात्मक रूपमा नलिउँ, दुईचोटि खेले पनि तिनचोटि खेले पनि खेल खेलेर गोल हानेर जितिसकेपछि हार्नेले यसो गरेर उसो गरेर भन्नु कुनै मतलब छैन, सिल्ड लिएर हिँड्छन् हामी पनि, त्यति हो। धन्यवाद।
म त यसै बिलख बन्धन उसै बिलख बन्धन, अरू त अरू ऋषि धमलाले नि हेला गरे जस्तो लाग्यो। अब ऋषि रिपोर्टर्स क्लबमा जाउँ भने नि त्यो भिरकुटी मण्डपभित्र कुना किरा कता तर लगाएर छ, बाटै देखिँदैन। अब यो अवस्थामा अब यता देउवाजीले पनि के के गरे हो, धेरै लफडा छ। अब यता चाहिँ नि पशुपतिजीले नि पार्टी फुटाउनु भएको रहेछ, कसरी फुटाउन मिल्दो रहेछ, म त यसो त्यतातिर पो लागौँ कि जस्तो लागेको छ। मलाई पनि हैरान बनाएका छन् कहिलेकाहीँ त लौजा त जस्तो लाग्छ। अब म अलिकति त्यतातिर चाहिँ बुझेर यो पार्टी फुटाउन कसरी सकिँदो रहेछ, के के गर्न पर्दो रहेछ, त्यता चाहिँ बुझ्नतिर लागौँ कि जस्तो मलाई लागेको छ। अब अरू कुरा त के भनौँ ऋषिजी, धन्यवाद पुऱ्याइदिनु भयो, हस् त धन्यवाद।
हेर्नुहोस् देउबाजी, अनसन बस्दैमा सबै माग पुरा हुन्छ? अनसन बस्दैमा सबै माग पुरा हुन्छ भने म पनि बस्छु, तपाईँ राजीनामा दिनुहुन्छ? म त झन् मृगौला फेलेको मान्छे, 3 दिनभन्दा टिक्दिनँ, 3 दिनपछि जान्छु। 3 दिनमा माग पुरा गर्नुहुन्छ? तपाईँ राजीनामा गर्नुहुन्छ? यो कस्तो विडम्बना हो? ठिक छ, राम्रा कुरा पनि छन्, अनसन बस्नु भएको राम्रो छ, नराम्रो छैन, तर व्यक्तिवादी प्रवृत्तिले यो भएन त्यो भएन भन्दा भोलि जे पनि हुन्छ। भोलि चाहिँ हाम्रो देवी गेवालीजी जित्नु मैले जित्नु पर्थ्यो, चुनाव भएन, अनसन बस्दिनु होला, मर्न लाग्नु होला, अनि के गर्ने? रेणु दाहालजीलाई चाहिँ हटाइदिने। त्यसैले अनसन बस्नुपर्छ, अनसन बसेर माग पुरा पनि गर्नुपर्छ, तर ती पुरा नहुने माग पुरा हुन सक्दैन। यदि त्यस्तो हो भने म पनि बालुवाटारमा बस्छु, तपाईँले राजीनामा गर्नुपर्छ, हुन्छ?
नेपाल र भारतबीच क्रिकेट खेल हुन लागेको छ। फाइनलमा पुगेछन् दुईवटा टिम, हाम्रो युवा टिम र भारतीय टिम। अनि त्यसपछि त्यो गेम भारतमा हुन आँटेछ। त्यो बारेमा नेताहरूको प्रतिक्रिया, फाइनल गेम सब मान्छे एक्साइटेड, स्टेडियममा भरिभरा हुने अवस्था र घर घरमा चर्चा परिचर्चा, भारत र नेपालको फाइनल आज क्रिकेटमा, त्यो पनि पहिलोपटक। अब यस्तोमा केपी ओलीलाई सोधियो, यो भारत र नेपालको जुन क्रिकेट हुन गइरहेको छ त्यसलाई कसरी हेर्नुभएको छ?
कसरी हेर्ने? टिभीमा आएपछि टिभीमा हेर्ने।
होइन होइन, मतलब तपाईँले यो खेल कस्तो लाग्छ तपाईँलाई, यसलाई कसरी लिनु भएको छ यसलाई?
हेर्नुहोस्, यो नेपाल र भारतको जुन क्रिकेट हुन गइरहेछ त्यो असंवैधानिक छ।
म भन्छु त्यो खेललाई रोक्नुपर्छ। जबसम्म 1950 को त्यो सन्धि खारेज हुँदैन तबसम्म यो खेल खेल्ने हुँदैन।
यो कस्तो अचम्म कुरा भयो, 1900 यो सन्धि र यो खेलको के कुरा फरक छ?
किन छैन? त्यो सन्धि अनुसार नेपालले कुनै पनि प्रकारको हतियार उठाउन, हतियार किन्न पऱ्यो भने भारतसँग सल्लाह गर्नुपर्छ। भोलि त्यो क्रिकेट खेल्दाखेरि झगडा होला, टाउको फुट्ला, नेपालीहरूले त हतियार उठाउनै पाएन, पहिला उनीहरूलाई सोध्नु पऱ्यो। त्यस कारणले पहिला यो क्यान्सल गर्नुपर्छ सन्धि, अनि मात्र खेल्नुपर्छ क्रिकेट।
त्यसपछि पालो आयो शेरबहादुर देउवा, के प्रचण्डको। प्रचण्डलाई सोधियो यो क्रिकेटको कतिलाई के गर्नुहुन्छ?
यो वास्तवमा असाध्यै राम्रो चिज हो। नेपाल र भारतको जुन प्रकारको सम्बन्ध छ त्यो सम्बन्धलाई अझै गाढा गराउँछ जस्तो मलाई लाग्छ यसले। तर म अझ के भन्न चाहन्छु भने हाम्रो जुन प्रकारको यो भू बनोट छ, हाम्रो भौगोलिक बनावट जुन प्रकारको छ त्यो हिसाबले चाहिँ म वास्तवमा के भन्न चाहन्छु भने यो जुन यो क्रिकेट खेल र हामीले भारतसँग मात्र खेल्दा एक पक्षीय जस्तो पनि भयो। यो फाइनल खेल चाहिँ नेपाल भारत चिन तिनै देशबिच गराउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब त्यसपछि शेरबहादुर देउवा उहाँको चाहिँ भनाइ के छ भने
अब यो क्रिकेट भरतलाई किन खेल्न बनायो कि त्यसका लागि क्रिकेट खेल्न हुन्छ के भन? र जब तपाईँले क्रिकेट खेल्ने भनेर जब टिभी पठाइसक्नुभयो बाबा, फाइनलै पुगिसकेको छ। यो अवस्थामा म खेलाडीलाई के भन्न चाहन्छु भन्नलाई, तपाईँ अब हामी नेपालीले म्याक्सिममभन्दा म्याक्सिमम हान्यो भने चौकासम्म हाने, छक्का चाहिँ हान्नु हुँदैन। हेर्नुहोस्, त्यो दुई देश बिचको सम्बन्धै बिगार्ने गरी छक्का चाहिँ नहान्नु, छक्का उनीहरूलाई हान्न दिनु होला, हामी चौकामै चित्त बुझाउनु पर्छ जस्तो लाग्छ मलाई।
म हिजो मलाई फोन आयो एउटा स्कुलले, किरण दाई तपाईँ प्रमुख अतिथि हुनु पर्यो, तपाईँले प्रमाणपत्रहरू शिक्षक शिक्षिकाहरूलाई दिनु पर्यो, बच्चाहरूलाई प्रमाणपत्र दिनु पर्यो, खेलकुदमा लागेका कविताहरू लेखेका बच्चाहरूलाई भने हुन्छ भनेर गएँ। फोन गर्छु बानेश्वर चोकमा पुगेपछि पुरा भिसुन गोला गाउँ पञ्चायतमा रहेछ त्यो, प्राण गए नि फोन उठेन, नजाउँ ज्यादै यो राता मकैले धोका दियो भनेर मलाई जिन्दगीभर उसले त्यो मनमा राखिरहने भयो। जाउँ प्राण गए नि फोन उठ्दैन, मलाई 2 बजे बोलाएको 1:30 भइसक्यो, हेत्तेरिका भएन भनेर। अनि एसएमएस आयो, दाइ म फलाना ठाउँमा छु भन्छु, फेरि फोन गर्छु फोन लाग्दैन। त्यो सोध्दै गएँ, त्यो भीषण गोला गाविसनिर पुगिसकेपछि एकजना दाइलाई सोध्छु भनेर दाइ उतातिर फर्किरहनु भएको छ, मर्चालीमा गएको थिएँ, मर्चाली रोकेर ए दाइ, ए दाइ यहाँ यो कुन ठाउँ हो भनेर सोधेँ मैले। पलक्क फर्क्यो। फेरि मैले ए दाइ यो कुन ठाउँ हो भनेर सोधेको, तेरो बाजे देख्ने यो ढाडो भनेर नराम्रोसँग झ्याट हानिदिएँ मलाई। हेत्तेरिका कस्तो आजको दिन यो आयोजकले पनि फोन उठाउँदैन, यसलाई सोधे यसले पनि ठाडो जवाब दियो भनेर फेरि अगाडि बढेँ। अलिकति अगाडि बढ्न पाएको छैन, एउटा पसलमा, किराना पसलमा एउटा केटीले मोबाइल चलाएर बसिरहेको छ। मैले यो बहिनीलाई सोध्नु पऱ्यो भनेर, ए बहिनी यो बाटो कहाँ जान्छ? हजुर यो बाटो कहाँ जान्छ भनेर सोधेँ। दिनभर त कहाँ जान्छ थाहा छैन, के दिनभर त यहीँ बस्छ, रात परेपछि कहाँ जान्छ थाहा छैन भनेर त्यसले पनि ठाडो जवाब दियो। के गरे नि भएन भएन भनेर अलिकति टाढा गइसकेपछि एकजना भाइ पसलमा बसेर कोक खाइरहनु भएको छ। अनि उहाँलाई सोधेँ, भाइ त्यो भिसुन गोला गाविसको यतापट्टि ओडा उसमा पुग्न कति समय लाग्ला भनेर भने, बौला कुकुरले टोक्यो भने चाहिँ आधा घन्टा पुग्नुहुन्छ, अब सिधै जानुभयो भने 1.5 घन्टा जति लाग्ला भनेर नराम्रोसँग मलाई हिजो साटर हानिदिए। यो मेरो हिजो त्यो एउटा कार्यक्रममा जाँदाखेरिको एउटा रियल घटना हो। यो कुनै बनावटी र कुनै त्यो किसिमको एउटा ऊ होइन, यो भएको घटनालाई चाहिँ मैले प्रस्तुत गरेको हो। तपाईँहरूले कतिको चित्त बुझे बुझेन त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने भयो। लास्टमा एउटा मेरो हिजो पनि गाएको हो र आज पनि त्यो गाएको एउटा सानो प्यारोडीको एक लाइन गीत गाउन चाहन्छु। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नकलीलाई पातलीलाई, नकलीलाई पातलीलाई कसरी बे गरौँ, लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नकलीलाई पातलीलाई, नकलीलाई पातलीलाई कसरी बे गरौँ।